बजारमा चिनीको मूल्य अस्वाभाविक रूपमा बढेको विषयमा सर्वसाधारण जानकार नै छन्। तर चाडबाडको मुखमा चिनीको अस्वाभाविक मुल्य बृद्धिबारे गाँठी कुरोबारे सर्वसाधारणमा अन्योल छ। चिनीको मुल्य वृद्धिको पर्दा अगाडि र पछाडि के के चासोले काम गरेको छ? मुल्य वृद्धिको मार खेपिरहेका सर्वसाधारणलाई हामीले यही बुझाउने कोसिस गरेका छौँ।
निर्देशन दिएर घाटा नाफाको कुरा हुँदैन कि यो चाडपर्वको बेलामा आएर एउटा घाटा सहेर भए पनि एउटा चाहिँ सर्वसाधारण व्यक्तिहरूलाई चाडपर्वको मुखमा एउटा चाहिँ सुलभ र सस्तो तरिकाले उपलब्ध गराउनु पर्नेछ।
बजारमा चिनीको मूल्य वृद्धि कसरी भइरहेको छ यहाँहरूले देखिहाल्नुभयो। चाडबाडको मुखमा चिनीको अस्वाभाविक मुल्य वृद्धि भएको तथ्य हो, तर यसका पछाडि को जिम्मेवार छ? व्यापारी र सरकारका आ आफ्ना तर्क छन्। तर्क जसका जे जे भए पनि मार आम जनताले भोगिरहेका छन्। चिनी उद्योग महासंघले आइतबार जारी गरेको मूल्य र बजारमा बिक्री भइरहेको चिनीको मूल्यमा प्रति किलो 20 रुपैयाँसम्म अन्तर छ। महासंघको मूल्य सूची अनुसार मूल्य अभिवृद्धि कर भ्याट बाहेक प्रति किलो चिनीको मूल्य 57 रुपैयाँ 50 पैसा हो। 13% भ्याट अर्थात् 7 रुपैयाँ 47 पैसा सहित मूल्य 64 रुपैयाँ 97 पैसा पर्न आउँछ। तर उपभोक्ता भने 1 किलो चिनीका लागि 80 रुपैयाँसम्म तिर्न बाध्य छन्। व्यवसायी भने प्रति किलो 65 रुपैयाँमा चिनी बजार पठाइरहेको दावी गर्छन्।
र अहिलेको चाहिँ नि हामीले अहिले जुन हामीले 65 रुपियाँ चाहिँ घोषणा गरेको छौँ मूल्य, त्यसमा पनि हामीलाई 7 देखि 8 रुपियाँको चाहिँ प्रत्यक्ष रूपले नोक्सान छ। त्यो चाहिँ नेपाल सरकारको कृषि मन्त्रालय र उद्योग मन्त्रालयले हाम्रो चाहिँ एउटा कस्टिङै निकालेको छ, जुन चाहिँ हाम्रो लागत मूल्य 63 रुपियाँ छ।
सरकार चाहिँ व्यवसायीले चिनीको कृत्रिम अभाव सृजना गरेर मूल्य वृद्धि गरेको ठानिरहेको छ।
अब त्यो चिनी चाहिँ स्टकमा त हुनु पर्दैन नि, पहिला आयात गरेको पाकिस्तानी चिनीहरू एकाएक सिद्धियो भनिरहेका छन् फेरि उद्योगीहरूले। त्यो कहाँ मिसियो, नेपाली चिनीमा मिसियो कि भनेर सोधिराखेका पनि छौँ हामीले, पत्र पनि पठाएका छौँ, तर अहिले कसैले पनि छ भनेर भन्दैन।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका अधिकारी आफ्नो तर्कका पछाडि हिसाब देखाइरहेका छन्। चालु आर्थिक वर्षका लागि सरकारले 94,900 मेट्रिक टन चिनी विदेशबाट ल्याउने गरी कोटा तोकेको थियो। तोकिएको कोटा सकिएको भन्दै गत भदौ 31 गते मन्त्री परिषदबाट चिनी आयातमा बन्देज लगाउने निर्णय भयो। चिनी आयातमा बन्देज लगाउनु अघि नै आयात भएको 1 लाख मेट्रिक टन चिनी व्यवसायीले लुकाएको हुन सक्ने आशंका छ। चाडबाडमा चिनीको खपत बढ्छ। सामान्य अवस्थामा मासिक 12 देखि 15 हजार मेट्रिक टन खपत हुने चिनी दशैं तिहारमा 30 देखि 40 हजार मेट्रिक टनसम्म पुग्दछ। आयातित चिनीमा प्रतिबन्ध लगाउनुको कारण थियो स्वदेशी चिनी उद्योगलाई संरक्षण र प्रवर्धन गर्ने सरकारको योजना। तर अहिले यति चाहिँ भन्न सकिन्छ कि उखुको मूल्य नपाउने किसान, चर्को मूल्य तिरेर चिनी खरिद गर्ने उपभोक्ता, बजारको मेसो नपाउने सरकार र नाफाका लागि जे पनि गर्न तयार हुने व्यापारी, यही हो गुलियो चिनीभित्रकोतीतो यथार्थ। क्यामेरा पर्सन गणेश भूषालको साथमा हेमन्त जोशी, काठमाडौँ।